नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। आज हामीहरू चर्चा गर्दैछौँ वृष राशि हुने महानुभावहरूका लागि 2082 साल फागुन महिनामा के कस्तो फल प्राप्ति हुँदैछ, जीवनमा के कस्तो हलचल हुँदैछ कि फागुन महिनामा कुम्भ राशिमा सूर्य, राहु, बुध ग्रहको युति गोचर देखिन्छ र पछि मङ्गल ग्रह पनि आउने देखिन्छ। तीनवटा चारवटा ग्रहको युति कर्मस्थानमा हुँदैछ। त यो योग भनेको सामान्य योग त होइन। त यही समयमा कोही इतिहास बनाउँछन् भने कोही एउटा सानो गल्तीले पछुताउन सक्छन्। त्यसैले तपाईँ इतिहास रच्नुहोस्, कुनै गल्ती नगर्नुहोस् भन्नका निमित्त यो भिडियो प्रस्तुत गरिरहेको छु। अन्त्यसम्म भिडियो हेर्नुहोला। एउटा उपायले महिनाभरि तपाईँको भाग्य बदलिन सक्छ। आजको बसाइमा हामीहरू वृष राशिका लागि स्वास्थ्य अवस्था कस्तो होला, धन आर्थिक स्थिति कस्तो होला, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, शिक्षा, जागिर, व्यापार, यात्रा, भाग्य, लाभ हानि र फागुन महिनामा सबैभन्दा राम्रो कति गते सम्पूर्ण विषयमा एक एक चर्चा गर्नेछौँ। सबैभन्दा पहिला त अब ग्रहको विषयमा चर्चा गरौँ। कुम्भ राशि वृष राशिका लागि दशम भाव हो। दशम भाव यानि कि कर्म, करियर, सत्ता, प्रतिष्ठा, सार्वजनिक छविको भाव हो त्यो दशम भाव। जब दशम भावमा सूर्य ग्रह, राहु ग्रह तथा बुध ग्रह बसेका छन्, सुरुमा तीनवटा ग्रहको जुन किसिमको गोचर छ, सूर्यले अधिकार, उच्च पद प्राप्ति हुने सङ्केत गरेको छ। राहुले आकस्मिक परिवर्तन, जोखिम पनि आउन सक्ने, प्रसिद्धि पनि मिल्न सक्छ अथवा विवादमा पनि पर्न सकिन्छ भन्ने सङ्केत गरेको छ। र बुधले ठुलो निर्णय हुन सक्छ, कागज, व्यापार र सञ्चारबाट लाभ हुन्छ भन्ने कुरा यहाँनिर सङ्केत गरेको छ। यो तिनैवटा ग्रह मिलेर कर्म क्षेत्रमा शक्तिशाली योग बनाएका छन्, सँगसँगै संवेदनशील पनि योग बनाएका छन्, किनकि ग्रहण योग भन्ने बित्तिकै अलिकति संवेदनशील पनि हुन पर्ने देखिन्छ। यसको अर्थ फागुन महिनामा वृष राशि हुने जनहरूका लागि अचानक प्रमोसनको योग बनेको छ, ठुलो जिम्मेवारी प्राप्त हुनेछ, सरकारी सहयोग तपाईलाई प्राप्त हुनेछ र सामाजिक चर्चामा तपाईको नाम सबैभन्दा अगाडि आउनेछ। तर यदि अहंकार बढ्यो भने गलत पनि हुन सक्छ, वरिष्ठ व्यक्तिसँग तपाईको टकराव हुन सक्छ, कानुनी उल्झनमा तपाई पर्न सक्नुहुन्छ, तपाईको छविमा, इज्जतमा आँच आउन सक्छ र अर्काको लहलहमा लाग्दाखेरि हानि हुन सक्छ। त्यसैले तपाई सतर्क रहनु पर्ने पनि देखिन्छ। आर्थिक स्थितिको विषयमा चर्चा गर्ने भने फागुन महिनामा तपाईको आय आम्दानीका नयाँ ढोकाहरू खुल्ने देखिन्छ। सरकारी काम कार्यहरू तपाईका बन्नेछन्, ठेक्का पट्टाहरूबाट लाभ हुनेछ, अफिस परियोजनाबाट यानि कि कार्यालयका जुन ठाउँ ठाउँमा गरिने परियोजनाहरू हुन्छन् त्यसबाट धनलाभ हुने देखिन्छ। व्यापारमा ठुलो अर्डर तपाईलाई आउन सक्छ, राम्रो देखिन्छ। तर अलिकति ख्याल गर्नुपर्ने कुरा, सो अफ, विलासिता र अनावश्यक खर्च बढ्न सक्छ। ठुलो रकम लगानी गर्दा विज्ञसँग सल्लाह गरेर अगाडि बढ्नुहोला। महिनाको अन्त्यतिर बचत बढ्ने सङ्केत तपाईँका लागि देखिन्छ। स्वास्थ्यगत दृष्टिकोणले हेर्नुपर्दा तपाईँका लागि अलिकति काममा बढी दौडधुप हुनेछ, जसले गर्दाखेरि शरीर थाकेको महसुस हुन सक्छ। दशम भाव सक्रिय हुँदा कामको बोझ बढ्न सक्छ। घाँटी दुख्ने, थाइरोइडको समस्या, रक्तचाप, माइग्रेन, तनावजन्य थकान हुन सक्छ। तपाईँले आफ्नो स्वास्थ्यप्रति पनि सचेत रहनुहोस्। हरेक दिन सूर्यलाई अर्घ दिनुहोस्, नुन कम, पानी बढी पिउनुहोस्, नियमित प्राणायाम, योग ध्यानहरू गर्नुहोस्, राम्रो हुन्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि तपाईँहरू आफ्नो लक्ष्यप्रति गम्भीर बन्ने समय आएको छ। प्रतिस्पर्धात्मक परीक्षा दिनेहरूका लागि राम्रो छ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनाव हुँदैछन् भने धेरै राम्रो देखिन्छ, लाभ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। प्राविधिक प्रशासनिक विषयमा अध्ययन गर्नेहरूलाई ठुलो सफलता मिल्ने देखिन्छ। प्राविधिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा जागिर खान सक्ने देखिन्छ। एउटा कुरा चाहिँ विद्यार्थीका लागि मोबाइल र सामाजिक सञ्जालले गर्दाखेरि तपाईँको ध्यानलाई भङ्ग गराउन सक्छ, यसबाट टाढा रहेको राम्रो। प्रेम सम्बन्धको विषयमा कुरा गर्नु पर्दाखेरि प्रेम सम्बन्ध तपाईँको विवाहतर्फ उन्मुख हुन सक्ने देखिन्छ र परिवारको स्वीकृतिको सम्भावना पनि बढी नै देखिन्छ। तर अब यहाँनिर प्रेम जीवनमा रहेका व्यक्तिलाई एउटा कुरा मेरो सल्लाह, कामलाई प्राथमिकतामा दिँदा आफ्नो प्रेमी टाढा हुन सक्छ, तेस्रो व्यक्तिको कारणले भ्रम हुन सक्छ।
त्यसैले अलिकति प्रेमीलाई पनि समय दिनुहोस् र कुरा गर्नुहोस्। एकअर्काले चाहिँ कुरा नगरेर चाहिँ त्यो सम्बन्ध बिग्रिन सक्छ, कुरा गर्दा राम्रो हुन्छ। सन्तानको विषयमा सन्तानबाट ठुलो सहयोग, ठुलो सुख, साथ सपोर्ट मिल्ने देखिन्छ। तपाईँलाई सन्तानले गर्दा एक किसिमको छाती चौडा गराउने दिन आउनेछ। सन्तानको उपलब्धि हुनेछ, प्रतियोगितामा जित हुनेछ, एकदम राम्रो छ। दाम्पत्य जीवनमा अब दाम्पत्य र करियर परिवारबीच सन्तुलन ट्याक्क मिल्नेछ। जीवनसाथीको उन्नति प्रगति हुनेछ। आर्थिक निर्णय सँगसँगै अरू कुरा पनि फाइदा हुनेछ। अलिकति आफ्नो पार्टनरलाई, आफ्नो चाहिँ श्रीमानलाई, आफ्नो श्रीमतीलाई समय नदिँदा मनमुटाव हुन सक्छ, त्यसमा ख्याल गर्नु पर्यो। जागिरे जनहरूका लागि फागुन महिना शक्तिशाली योग छ। प्रमोसन एकदम नजिक 100% छ। ट्रान्सफरको सम्भावना छ, नेतृत्वको मौका मिल्नेछ। सरकारी फाइलहरू पनि तपाईँका अघि बढ्नेछन्। तर अफिसमा हुने राजनीतिमा नपर्नुहोस्, कानुनी कागजात ध्यान दिएर पढ्नुहोस्, राम्रो होला। अब व्यापार व्यावसायिक वर्गहरूका लागि यो ठुलो सम्झौताको समय हो, ठुलो लगानी गर्ने समय हो। नयाँ पार्टनर आउन सक्ने देखिन्छ। टेक्नोलोजी, कन्स्ट्रक्सन, सरकारी सप्लाई जस्ता क्षेत्रबाट लाभ हुनेछ। अब कागजपत्रहरू चाहिँ अब राम्रोसँग चेक जाँच गरेर अगाडि बढ्नुहोस्, उधारो कारोबार धेरै नगर्नुहोस्। भाग्यको कुरा गर्नुपर्दाखेरि फागुनको दोस्रो तेस्रो साता भाग्य एकदम बलवान देखिन्छ र तपाईँलाई ठुलो व्यक्तिको साथ मिल्नेछ। यात्रा, व्यावसायिक यात्रा सफल बन्ने देखिन्छ, तर गाडी चलाउँदा अलिकति सावधान रहनुहोला। अब ग्रहण योग पनि छ तपाईँहरूलाई, त्यो ख्याल गर्नुपर्ने हुन्छ। अब कति लाभ फागुनमा कति हानि भन्दाखेरि पदोन्नतिको सम्भावना छ, धन प्राप्त हुन्छ, मान सम्मान मिल्ने योग छ, लाभ छ। हानि के कुरामा छ त भन्दाखेरि अहङ्कारले तपाईँलाई हानि दिन सक्छ, अहङ्कार नदेखाउनुहोस्। र यो व्यक्तिगत यो अफिसको राजनीति हुन्छ नि, यो एउटा समूहको राजनीति, त्यस्तो राजनीतिमा पर्दाखेरि गाह्रो हुन सक्छ र तनाव बढ्न सक्ने देखिन्छ। तपाईँका लागि एउटा विशेष उपाय, फागुन महिनाभर प्रतिदिन सूर्यलाई तामाको कलशबाट जल चढाउनुहोस्। ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्नुहोस्। शनिबार पिपलमा दियो बाल्नुहोस्। राहु शान्तिका लागि कालो तिल दान गर्नुहोस्। बुधका लागि हरियो वस्तुहरू दान गरिदिनुहोस्, एकदम राम्रो हुनेछ। त मित्रहरू, तपाईँहरूका लागि फागुन महिना कस्तो रहेको छ भन्ने विषयमा मैले चर्चा गरेँ। अब यहाँनिर तपाईँको लागि म चर्चा गर्दैछु कि फागुन महिनामा सबैभन्दा राम्रो कति गते, तपाईँहरूका लागि सबैभन्दा राम्रो कति गते भन्दै गर्दाखेरि फागुन महिनाको पुरै चर्चा गर्नेछु। फागुन महिनाको 1 गते, फागुन महिनाको 1 गते 2 गते तपाईँका लागि राम्रो छैन। वृष राशि हुने जनहरू फागुन महिनाको 1 र 2 गते अत्यन्तै सतर्क रहनुपर्ने देखिन्छ। फागुनको 1 र 2 गते नयाँ यात्रा नगर्नु, लगानी नगर्नु, हानि नोक्सानी कष्टको समय छ, ख्याल गरेर अगाडि बढ्नुहोला। त्यस पछाडिबाट अगाडि बढ्दै गर्दाखेरि 3, 4, 5, 6, 7, 8, 9, 9 गतेसम्मका दिनहरू तपाईँहरूका लागि राम्रो रहेका छन्। फागुन महिनाको 10 गते 11 गते, फागुन 10 र 11 खर्चमा वृद्धि हुन सक्ने, गलतफहमी हुन सक्ने, अलिकति अशुभ समाचार सुन्नुपर्ने स्थिति रहन सक्छ। 10 र 11 गते राम्रो छैन। त्यहाँदेखि अगाडि बढ्दै गर्दाखेरि 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27 गतेसम्मको दिन राम्रो छ। फागुनको अन्तिम दिन 29 र 30 गते, फागुनको 1 गते 2 गते, फागुनको 29 र 30 गते तपाईँको लागि फागुन महिनाकै सबैभन्दा नराम्रो दिनको रूपमा साबित हुन सक्छ। विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू हुन सक्ने देखिन्छ। विभिन्न किसिमको चाहिँ तपाईँलाई पीडाहरू हुन सक्ने देखिन्छ। त्यसैले यो अत्यन्तै ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। मित्रहरू, तपाईँहरूका लागि फागुन महिनाको मासिक राशिफल के कस्तो छ यो विषयमा चर्चा गरेँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मन परे लाइक सेयर कमेन्ट गर्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। तपाईँ पनि मसँग भेट्न चाहनुहुन्छ, चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएपमा देश तथा विदेशको कुनै पनि ठाउँबाट जोडिएर घरमै बसी बसी चिना टिप्पण कुण्डली हेराउने गराउने, ग्रह शान्ति चिना कुण्डलीदेखि लिएर पूजापाठ, यज्ञ अनुष्ठान, कथा प्रवचन, कुनै पनि यज्ञ अनुष्ठानको लागि ब्राह्मण चाहिएको छ त ती कर्महरू गराउन चाहनुहुन्छ भने पनि तपाईँले सम्झन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108 यो नम्बर रहेको छ। तपाईँ कुनै समस्यामा पर्नुभएको छ, त्यो समस्याबाट बाहिर कसरी आउने, चाहे त्यो प्रेम लाइफको समस्या होस्, लभ लाइफको, चाहे त्यो चाहिँ तपाईँको चाहिँ पार्टनरसँगको समस्या होस्, चाहे तपाईँको चाहिँ आर्थिक जीवनको समस्या होस्, चाहे तपाईँको चाहिँ जागिरको कुराको समस्या होस्, चाहे व्यापारमा समस्या होस्, चाहे यात्रामा समस्या, चाहे विदेशमा समस्या, कुनै पनि समस्या छ र त्यसको चाहिँ समाधान कसरी गर्ने होला भनेर चाहनुहुन्छ भने एकपटक तपाईँले सम्झन सक्नुहुनेछ। नम्बर 9821502108 यो रहेको छ भन्दै भोलि छिट्टै मिथुन राशिको राशिफल लिएर आउने बाचा गर्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।